सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल गुरुजी युट्युब च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली टेक्निकल गुरुजी युट्युब च्यानल र म हो सागर। साथीहरू, कहिलेकाहीँ हामीले जानेर होस् या नजानेर आफ्नो कम्प्युटरको हार्ड डिस्कमा भएका विभिन्न फाइल फोल्डर र डकुमेन्टहरू डिलिट हुने गर्छन् र हाम्रो पेन ड्राइभ तथा डिजिटल क्यामेराको एसडी कार्डमा भएका फोटो तथा भिडियोहरू पनि डिलिट हुने गर्छन् र हामीलाई एकदमै तनाव हुने गर्छ साथीहरू। त्यसैले आज मैले यसको एउटा समाधान लिएर आएको छु। आजको यो भिडियोमा मैले तपाईहरुको लागि हाम्रो विभिन्न डिभाइसहरूबाट डिलिट भएका ती फाइल फोल्डर र डकुमेन्टहरूलाई कसरी रिकभर गर्ने भन्ने बारेमा सिकाउनेछु। यदि तपाईहरुले पनि आफ्नो विभिन्न डिभाइसहरू, पेन ड्राइभ, हार्ड डिस्क, आफ्नो क्यामेराको एसडी कार्डबाट आफ्नो फाइल फोल्डरहरू डिलिट भएर तनावमा हुनुहुन्छ र कसरी रिकभर गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। Let's start. साथीहरू, हामीले आफ्नो पेन ड्राइभ, हार्ड डिस्क तथा डिजिटल क्यामेराको एसडी कार्डबाट डिलिट भएका फोटो, भिडियो तथा अडियोहरूलाई रिकभर गर्नको लागि हामीले आफ्नो कम्प्युटरमा एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ फर्स्टमा आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईँले सर्च बारमा गएर टाइप गर्नुहोस् SD memory card recover pro भनेर यहाँ सर्च गर्नुहोस्। यहाँनिर तपाईँहरूले एसडी कार्ड भन्ने बित्तिकै डिजिटल क्यामेराको एसडी कार्ड तथा मेमोरी कार्डलाई मात्रै बुझ्न सक्नुहुनेछ, तर यस्तो होइन साथीहरू। यस सफ्टवेयरको मद्दतले हामीले आफ्नो कम्प्युटरको हार्ड डिस्क तथा हाम्रो पेन ड्राइभको पनि डाटा रिकभर गर्न सक्नेछौँ। ओके, अब तपाईँहरूले यो लिङ्कलाई ओपन गर्नुहोस्। यहाँनिरबाट तपाईँहरूले यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, यो सफ्टवेयरको डाइरेक्ट डाउनलोड लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँनिरबाट पनि तपाईँहरूले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। ओके, अब यहाँनिरबाट यहाँ डाउनलोड भनेर लेखेको छ, यहाँनिरबाट हामीले यो सफ्टवेयरलाई डाउनलोड गर्नेछौँ। ओके, डाउनलोड स्टार्ट गरौँ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो सफ्टवेयर डाउनलोड स्टार्ट भइसकेको छ। यो मात्र 2.3 MB को छ, धेरै MB को छैन। यो तत्कालै डाउनलोड हुनेछ साथीहरू। ओके, अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो सफ्टवेयर डाउनलोड पनि कम्प्लिट भइसकेको छ। मैले यसलाई आफ्नो कम्प्युटरमा इन्स्टल गरेर देखाउनेछु तपाईँहरूको लागि। ओके, यहाँनिरबाट इन्स्टल गर्नेछौँ हामीले। यहाँनिर रन गर्नुहोस्। ओके, यहाँनिर हामीलाई ल्याङ्ग्वेज चुज गर्न भनेको छ। यहाँनिर बाई डिफल्ट इङ्ग्लिसमै मैले चुज गर्छु। यहाँनिर ओके गर्नुहोला। साथीहरू, यो सफ्टवेयर इन्स्टल गर्नको लागि त्यति गाह्रो छैन, नर्मलै छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तलपट्टि नेक्स्ट भनेको छ, नेक्स्ट गर्नुहोस् र यहाँनिर एसेप्टमै क्लिक गर्नुहोस् र तलपट्टि नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र यहाँनिर यही बाई डिफल्ट लोकेसनमै इन्स्टल हुन दिनुहोस् यो सफ्टवेयरलाई। यसलाई चेन्ज गर्नुपर्ने मैले देख्दिनँ। ओके, त्यसपछि यहाँ तलपट्टि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब यहाँनिर भनेको छ क्रिएट अ डेस्कटप आइकन भनेको छ, डेस्कटपमा सर्टकट गर्ने कि नै र अन्य विभिन्न छ। यहाँ देख्न सक्नुहुन्छ पिन टु स्टार्ट मेनु भनेर। यसमा तपाईँलाई मन लाग्छ भने टिक गर्नु, लाग्दैन भने अनपिन पनि गर्न सक्नुहुन्छ। मैले यत्तिकै बाई डिफल्ट छोड्नेछु र तलपट्टि नेक्स्ट बटन क्लिक गर्नुहोस्। यहाँ अब तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ इन्स्टल भनेर, यो इन्स्टल बटनमा क्लिक गर्नुहोस्। अब यहाँनिर हाम्रो सफ्टवेयर इन्स्टलेसन पनि सक्सेसफुल्ली भइसकेको छ। अब मैले यसलाई लन्च गर्नेछु साथीहरू। ओके, यहाँनिरबाट फिनिस गरौँ। अब साथीहरू, हाम्रो यो रिकभरी सफ्टवेयरको फर्स्ट इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। अब हामीले आफ्नो डाटाहरू रिकभर गर्नको लागि तपाईँले यहाँ एउटा बटन देख्न सक्नुहुनेछ स्टार्ट स्क्यान भनेर। यहाँनिरबाट हामीले आफ्नो हार्ड डिस्कको रिकभर गर्ने हो भने हार्ड डिस्क, पेन ड्राइभलाई स्क्यान गर्ने हो भने पेन ड्राइभ र विभिन्न एसडी कार्डहरूलाई गर्ने हो भने एसडी कार्डहरू चुज गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यहाँनिर प्र्याक्टिकल्ली नै यसलाई रिकभर गरेर देखाउनेछु। यहाँनिर स्टार्ट स्क्यानमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सिलेक्ट यो ड्राइभ भनेर देखाएको छ। यहाँनिर हेर्नुहुन्छ भने मेरो आफ्नो हार्ड डिस्क मात्रै देखाएको छ। मेरो हार्ड डिस्कमा रिकभर गर्नुपर्ने त्यस्तो केही पनि छैन। मैले तपाईँहरूको लागि आफ्नो पेन ड्राइभ यहाँनिर प्लग इन गरेर पेन ड्राइभको डाटाहरू रिकभर गरेर देखाउनेछु। ओके, मैले आफ्नो पेन ड्राइभ प्लग इन गर्दैछु यो कम्प्युटरमा। अब मैले यहाँनिर साइडमा भएको रिफ्रेस बटनमा रिफ्रेस गर्नेछु। ओके, यहाँनिर मेरो आफ्नो पेन ड्राइभ देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ ड्राइभर जी भनेर देखाएको छ। यो 92% फ्री छ, यहाँ देख्न सक्नुहुनेछ। यो तिनवटा मेरो हार्ड डिस्क र यो माथिपट्टिको भनेको मेरो यो पेन ड्राइभमा भएको फोटो, भिडियो तथा साउन्डहरूलाई रिकभर गर्नेछु। ओके, अब तपाईँहरूले देख्न सक्नुहुनेछ सेकेन्ड नम्बरमा सिलेक्ट your camera brand भनेको छ। यो अप्सन भनेको हामीले आफ्नो क्यामेराको एसडी कार्ड रिकभर गर्नु पर्यो भने युज गर्नुपर्ने हुन्छ। यहाँनिर यतिकै यो बाई डिफल्ट छोड्नु होला। हामीले पेन ड्राइभ तथा हार्ड डिस्कलाई रिकभर गर्दा यो कुनै चुज गर्नुपर्ने हुँदैन। ओके, मैले यतिकै छोडिदिन्छु। र यहाँ तलपट्टि थर्ड नम्बरमा देख्न सक्नुहुन्छ सिलेक्ट फाइल टाइप भनेको छ। यहाँनिर तपाईँले आफ्नो डिभाइसबाट फोटो, भिडियो, मुभी तथा साउन्ड, अडियो कुन रिकभर गर्न चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। फोटो मात्र गर्न चाहनुहुन्छ कि मुभी मात्र गर्न चाहनुहुन्छ कि साउन्ड मात्र गर्न चाहनुहुन्छ कि त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईँले तिनवटै पनि सिलेक्ट गर्न सक्नुहुनेछ यहाँनिरबाट, अथवा तपाईँले यहाँनिरबाट एउटा पनि सिलेक्ट गर्न सक्नुहुनेछ साथीहरू। यो सफ्टवेयरबाट हामीले ओन्ली यहाँ देख्न सक्नुहुन्छ फोटो, मुभी र साउन्ड मात्रै रिकभर गर्न सकिनेछ। मैले तपाईँहरूको लागि फाइल र डकुमेन्टहरू कसरी रिकभर गर्ने भन्ने बारेमा अर्को भिडियो बनाउनेछु, त्यो भिडियो नछुटाइ हेर्नुहोला तपाईँहरूले। अब भनेको फाइनलमा यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ डेस्टिनेसन फोल्डर भनेको तपाईँले आफूले जुन रिकभर गरेर राख्न चाहेको फाइलहरू कुन लोकेसनमा राख्ने भन्ने बारेमा हो यो। यहाँनिरबाट ब्राउजमा गएर तपाईँले यो लोकेसन पनि चेन्ज गर्न सक्नुहुनेछ। ओके, यहाँनिरबाट मैले यो बाई डिफल्ट नै रहन दिन्छु। यो मैले रिकभर गरेको फाइलहरू भनेको सी प्रोग्राममा एउटा फोल्डर क्रिएट हुनेछ, क्रिएट रिकभरी प्रो भनेर एउटा फोल्डर क्रिएट हुन्छ, त्यहाँनिर गएर रहनेछ। यदि तपाईँहरूलाई यो खोज्न झन्झट लाग्छ भने यहाँ ब्राउजरमा गएर तपाईँहरूले आफ्नो लोकेसन चेन्ज गर्न सक्नुहुनेछ। ओके, यहाँनिरबाट मैले डेस्कटपमा गर्नेछु। यहाँनिरबाट हामीले ओके बटन थिच्नेछौँ। अब साथीहरू यहाँबाट नेक्स्ट बटन क्लिक गर्नुहोस्। अब यहाँ एनालाइज भनेको छ र अर्को कुरा बताउन चाहेँ साथीहरू, हामीले यसबाट पुरै डाटाहरू रिकभर गर्नको लागि यो सफ्टवेयरलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। यो एक्टिभेसन बारे मैले यो भिडियोको लास्टतिर बताउनेछु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। यहाँ देख्न सक्नुहुनेछ एनालाइटिक्स पार्टिसन भनेको छ, हाम्रो ड्राइभलाई यसले एनालाइज गर्दैछ। ओके, केही टाइम लाग्नेछ साथीहरू। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ रिडिङ सेक्टर्स भनेर देखाएको छ। यहाँनिर 2% पनि भइसकेको छ, 3% पनि भइसक्यो। यहाँनिर हाम्रो रिकभर भएको फाइलहरू पनि देखाउनेछ केही टाइमपछि यहाँ तलपट्टि। ओके, अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो पेन ड्राइभमा भएका विभिन्न फोटोहरू यहाँ रिकभर हुने क्रममा छन्। यहाँ यो सङ्ख्याहरू बढ्दै जानेछ। मेरो पेन ड्राइभबाट डिलिट भएका विभिन्न फोटोहरू यहाँ देखाउनेछ। ओके साथीहरू, मेरो पेन ड्राइभमा के छ यसबारेमा पनि मैले तपाईँहरूलाई बताउन चाहेँ। यहाँनिर यो फोटोहरू केही पनि छैन, तपाईँहरूले देख्न सक्नुहुनेछ। अघि नै मेरो 92% फ्री थियो, यसमा के छ भनेर पनि तपाईँहरूलाई यहाँ देखाउन चाहेँ मैले आफ्नो पेन ड्राइभ रिमुभेबल डिस्क। ओके, यहाँनिर केही पनि छैन, मैले दुईवटा तिनवटा भिडियो राखेको छु र युजर फाइल भनेर मेरो आफ्नो थोरै डकुमेन्ट राखेको छु। यो त्यति धेरै एमबीको छैन, एउटा टेक्स्ट फाइलमा छ साथीहरू। इमेज भन्ने कुरा मेरो यो पेन ड्राइभमा केही पनि छैन। तर यहाँनिर मैले पहिला डिलिट गरेको जुन जुन फोटोहरू थियो मेरो पेन ड्राइभबाट, ती फोटोहरू यहाँ रिकभर हुने क्रममा छ साथीहरू। यसरी यहाँनिरबाट हाम्रो फोटो तथा भिडियोहरू रिकभर हुन्छ। अब साथीहरू यो पुरा हुनको लागि धेरै टाइम लाग्ने हुन्छ, त्यसैले मैले तपाईँहरूको लागि यसलाई स्टप गर्नेछु। ओके, यहाँनिरबाट स्टप गरेँ। तपाईँहरूले आफ्नो डाटालाई कम्प्लिट रिकभर हुन दिनुहोला, त्यसपछि सबै फाइलहरू यहाँ देखाउनेछ तपाईँको फोटो, भिडियो र अडियोहरू। अब तपाईँहरूले फाइनल भनेको यहाँनिर आफूले रिकभर गर्न चाहेको फोटोहरू सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ यसलाई स्क्रोल डाउन गर्दै तल झार्नुहोला र आफ्नो जुन जुन फोटोहरू रिकभर गर्नुपर्ने हो, मैले यो एउटा फोटो रिकभर गर्नेछु। ओके, यहाँनिर मैले सिलेक्ट गरेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यसलाई सिलेक्ट गर्नेछु र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ रिकभर भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ भनेको छ रजिस्टर now भनेको छ। हामीले आफ्ना ती फाइलहरूलाई अथवा फोटो तथा भिडियोहरूलाई रिस्टोर गर्नको लागि, रिकभर गर्नको लागि यो सफ्टवेयर हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर कन्टिन्यू गर्नुहोस्। ओके, यहाँनिर वेबमा गयो, यसलाई मैले क्लोज गर्छु र यहाँनिर हामीले लाइसेन्स की राख्नुपर्ने हुन्छ। मसँग यसको लाइसेन्स की छ, मैले यहाँनिर पेस्ट गर्नेछु साथीहरू। यदि तपाईँहरूलाई यो लाइसेन्स की चाहिएको छ भने मैले यो युट्युबमा तपाईँहरूको लागि बताउन मिल्दैन, त्यसैले गर्दाखेरि मैले यो लाइसेन्स कीको बारेमा आफ्नो ब्लगमा बताएको छु। त्यहाँनिर मैले लाइसेन्स की दिएको छु, त्यहाँनिरबाट तपाईँले कपी गरेर यो सफ्टवेयरहरूलाई एक्टिभ गर्न सक्नुहुनेछ साथीहरू। मैले कुनै ह्याकिङ तथा क्र्याकिङलाई प्रोत्साहन गर्न खोजेको होइन, तर हामीले यो सफ्टवेयरहरू किनेर चलाउन सक्दैन, त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूको लागि यो लिङ्क दिएको हुँ। यदि तपाईँहरूलाई किनेर चलाउन मन लाग्छ भने पनि त्यो लिङ्कमा गएर किनेर चलाउन सक्नुहुनेछ। यहाँनिर मैले आफ्नो एक्टिभेसन कोड राख्दैछु। ओके, यहाँनिर तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ एक्टिभ भनेको छ, त्यो कोडलाई पेस्ट गरेर यहाँनिर एक्टिभमा क्लिक गर्नुहोस्। अब साथीहरू हाम्रो सफ्टवेयर रजिस्टर भइसकेको छ। यसपछि तपाईँहरूले यहाँनिर रिकभर देख्न सक्नुहुनेछ। साइडमा आफ्नो फाइलहरू अथवा फोटोहरूलाई सिलेक्ट गरेर यहाँ देख्न सक्नुहुनेछ। मैले दुईवटा आइटमहरू सिलेक्ट गरेको छु। यहाँ टोटल भनेको 25वटा रिकभर भइसकेको छ। मैले यो पुरै कम्प्लिट हुन दिएको भए अझै धेरै फोटोहरू यहाँनिर आउने थिए, फोटो तथा भिडियोहरू। मैले त्यो सबै गराउन चाहेन, किन भन्दा भिडियो लामो हुनेछ र मलाई धेरै टाइम लाग्नेछ यो रिकभर गर्नको लागि। तपाईँहरूको हार्ड डिस्क अथवा तपाईँको पेन ड्राइभ तथा मेमोरी कार्डहरू जति धेरै जिबीको छ त्यति टाइम लाग्नेछ यो रिकभर हुनको लागि। ओके, मैले यी दुईवटा फाइलहरूलाई यहाँनिरबाट रिकभर गर्नेछु। रिकभर बटनमा क्लिक गर्नुहोस्। अब तपाईँले देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन टु फाइल रिकभर भनेको छ। हाम्रो दुईवटा फाइल रिकभर भइसकेको छ। कुन कुन फाइल रिकभर भयो मैले यहाँनिरबाट ओपन गरेर देखाउनेछु।
ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले सिलेक्ट गरेको फोटाहरू यहाँनिर रिकभर भएको छ। मैले आफ्नो रिकभर भएको फाइलहरूलाई डेस्कटपमा सिलेक्ट गरेको थिएँ, त्यो कारणले गर्दाखेरि यहाँ डेस्कटपमा आएको छ। यसबाट तपाईँको फोटोको कुनै क्वालिटी घट्ने छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ 2.14 MB को फोटो छ यो, यसको कुनै क्वालिटी घटेर आएको छैन। तपाईँहरूले यसरी आफ्नो फोटो भिडियोहरूलाई रिकभर गर्न सक्नुहुनेछ। आशा गर्छु तपाईँहरूको लागि यो भिडियो एकदमै हेल्पफुल भयो होला र तपाईँहरूलाई मन पनि पर्यो होला।
हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीभाइमा सेयर गर्न नभुल्नुहोला। र कोही साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पनि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै विभिन्न नयाँ टेक्निकल भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हस् त नमस्कार, जय नेपाल।